ल, आज एचजी वेल्सको एउटा निकै रोचक, रहस्यमय र खतरनाक साहसिक कथाको बारेमा कुरा गरौँ। यो एउटा यस्तो विश्लेषण हो जसले हामीलाई लोभले कस्तो भयानक परिणाम निम्त्याउन सक्छ भन्ने यात्रामा लैजान्छ।
हेर्नुहोस् त, कथाको सुरुवातमै कस्तो डरलाग्दो संकेत दिएको छ। यो खाली खजाना खोज्ने कथा मात्रै होइन, यो त मानवीय कमजोरीको कथा हो, जहाँ सुनको चमक यति तेजिलो हुन्छ कि त्यसले मृत्युको अन्ध्यारोलाई पनि छोपिदिन्छ।
ल त, अब कथाभित्रै पसौँ। हाम्रो यो विश्लेषणको पहिलो खण्डमा हामी यो घातक प्रलोभन कसले रच्यो, मतलब लेखक एचजी वेल्सको बारेमा कुरा गर्छौं अनि सुनको लोभमा फँसेका ती दुई पात्रहरूलाई पनि नियाल्नेछौँ। अब जसले यो कथा लेख्नुभयो उहाँ हुनुहुन्छ एचजी वेल्स। विज्ञान कथाका त एक प्रकारले बादशाहै मानिन्छन्। The time machine अनि the War of the Worlds जस्ता कालजयी कृतिहरू उहाँकै then हुन्। यसबाटै थाहा हुन्छ कि उहाँ पाठकलाई कस्तो रोमाञ्चक र काल्पनिक संसारमा लैजान सक्नुहुन्थ्यो।
अब हेरौँ हाम्रा मुख्य पात्रहरूलाई, जो एकदमै फरक छन्। एकातिर छ इभान्स, एकदमै हतार गर्ने, छिट्टै रिसाउने। उसको दिमागमा सुन बाहेक केही छैन। अनि अर्कोतिर छ हुकर। ऊ चाहिँ अलि होसियार, वरपर के भइरहेको छ भनेर ध्यान दिने खालको, खतरालाई अलिअलि महसुस पनि गरिरहेको छ। हो, यिनै दुई उल्टो स्वभावले गर्दा नै कथा अगाडि बढ्छ।
त्यसो भए यी दुईजना जंगलभित्र कसरी पुगे त? उनीहरूलाई त्यहाँसम्म डोर्याउने प्रमाणहरू हेरौँ। एउटा रहस्यमय नक्सा अनि एउटा, भनौँ न, भविष्यवाणी जस्तै सपना।
उनीहरूको हातमा के छ त भन्दा एउटा पुरानो च्यातिएको जस्तो नक्सा। त्यसमा खाडी, नदी अनि खजाना भएको ठाउँमा एउटा ताराको चिन्ह छ। यहाँसम्म त ठिकै थियो, तर त्यसमा केही चिनिया अक्षर र अनौठा साना धर्साहरू पनि छन् जसले उनीहरूलाई अलमलमा पार्छ। तर उनीहरूले के गर्छन्? त्यसलाई वास्तै गर्दैनन्, महत्वहीन ठान्छन् र सायद यही नै उनीहरूको सबैभन्दा ठूलो, सबैभन्दा घातक गल्ती बन्न पुग्छ।
त्यसपछि इभान्सले एउटा एकदमै अनौठो, डरलाग्दो सपना देख्छ। सपनामा उसले फेरि त्यही घटना देख्छ, उसले नक्सा चोरेको र चाङ्गीको त्यो रहस्यमय मुस्कान। अचम्म त के हुन्छ भने सपनामा सुनको थुप्रो एक्कासी आगोको भट्टीमा बदलिन्छ अनि चाङ्गी जस्तै देखिने एउटा राक्षसले उसलाई जल्दै गरेको कोइला खुवाउँछ। सोच्नुहोस् त, यो सपना वास्तवमा कथाको दुखद अन्त्यको एउटा संकेत थियो।
ल, अब सपनाको कुरा छोडेर वास्तविकतामा फर्कौं। नक्सा पछ्याउँदै ती दुई जंगलको झन झन गहिराईमा पुग्छन् र त्यहीँ उनीहरूले केही यस्तो भेट्टाउँछन् जुन एकदमै डरलाग्दो हुन्छ।
अनि अचानक इभान्स रोकिन्छ र सोध्छ, त्यो के हो? उसको यो एउटै प्रश्नले कथाको माहौल नै बदलिदिन्छ। जुन तनाव थियो नि, त्यो अब चरम बिन्दुमा पुग्छ। उनीहरूको खजाना खोज्ने यात्रा अब एउटा भयानक रहस्य बन्न लागेको थियो।
र उनीहरूले जे देख्छन् त्यो हो एउटा मृत शरीर, घोप्टो परेर लडिरहेको, घाँटी सुन्निएर बैजनी भएको अनि हातहरू फुलेको। त्यो एक चिनियाको शव थियो। अनि नजिकै के थियो? एउटा भर्खरै खनेको खाल्डो र एउटा चिनिया बेल्चा। खासमा त यो दृश्य देख्ने बित्तिकै उनीहरूको दिमागमा खतराको घन्टी बज्नुपर्ने थियो।
हुकरले के सोध्छ भने कुनै विषालु सर्पले टोक्यो होला। अब हेर्नुहोस् त, कस्तो अचम्मको कुरा। उनीहरू सत्यको कति नजिक थिए, तर पनि कति टाढा, किनभने लोभको पर्दाले उनीहरूको आँखा यस्तो छोपिदिएको थियो कि उनीहरूले वास्तविकता देख्नै सकेनन्।
ल, अब कथाको त्यो मोडमा पुगौँ जहाँ लोभले सबै कुरामाथि हावी हुन्छ। सबै चेतावनी, सबै डर, सबैलाई पन्छाएर उनीहरूले त्यो गल्ती गर्छन् जसले उनीहरूको ज्यानै लिन्छ।
उनीहरूको अन्त्यको सुरुवात कसरी भयो? ल हेरौँ है। पहिलो, इभान्सले सुन उठाउँछ र उसलाई एउटा सानो काँडाले घोच्छ। उसले खासै वास्ता गर्दैन। दोस्रो, फेरि घोच्छ। तेस्रो, जब हुकरले पनि सुन समात्छ, उसलाई पनि उस्तै पातलो काँडाले घोच्छ। अनि बल्ल उसलाई याद आउँछ नक्सामा भएका ती अनौठा धर्साहरू। तर त्यति बेलासम्म एकदमै ढिलो भइसकेको थियो।
अनि यहीँनिर त्यो डरलाग्दो सत्यको पर्दाफास हुन्छ। चाङहीले आफ्नो खजाना जोगाउन सुनका डल्लाहरूमा विषालु काँडाहरू लुकाएर राखेको रहेछ। उसको त्यो रहस्यमय मुस्कान, त्यो त वास्तवमा उसको अन्तिम हाँसो थियो। यसले के देखाउँछ भने बदला कति चलाखीपूर्ण पनि हुन सक्छ।
ल, घटना त हामीले बुझ्यौं। अब अलिकति पछाडि हटेर यो कथाले दिन खोजेको गहिरो अर्थ के हो त्यसको विश्लेषण गरौँ है त।
कथामा यो घटना कहाँ घट्यो भनेर सिधै त भनेको छैन, तर वेल्सले हामीलाई धेरै सुरागहरू छोडेका छन्, जस्तै प्रवाल चट्टान, तारका रुखहरू, घना जंगल अनि त्यो भट्टी जस्तो गर्मी। यी सबै कुराले के संकेत गर्छ? पक्कै पनि एउटा सुन्दर तर उस्तै खतरनाक उष्णकटिबन्धीय ठाउँ।
यो कथाले एउटा अलिक गम्भीर प्रश्न पनि उठाउँछ। के कथाको वाचक वा पात्रहरूमा जातिवादी सोच देखिन्छ? यो प्रश्न अलिक गाह्रो छ, तर महत्त्वपूर्ण छ।
यो प्रश्नको जवाफ खोज्न अन्त कतै जानु पर्दैन। कथाकारकै शब्दहरू हेरौँ न। कथामा एक ठाउँमा यो वाक्य लेखिएको छ, एक चिनियाको जीवन युरोपियनको जस्तो पवित्र हुँदैन। अब यो भनाइले त्यसबेलाको सोच र पात्रहरूको दृष्टिकोणबारे अरू केही भन्नु नै परेन, सबै कुरा स्पष्ट पार्छ।
ल, अब यो सबै विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। आखिर यो कथाको नैतिक शिक्षा के हो त? के यो केवल अति लोभले विनाश निम्त्याउँछ भन्ने सरल सन्देश हो कि यो भन्दा गहिरो, अरूलाई कमजोर वा कम आँक्दा कस्तो परिणाम भोग्नुपर्छ भन्ने चेतावनी हो? यो प्रश्नले साँच्चै सोच्न बाध्य बनाउँछ।